हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 7 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 7 रहेको छ वर्ग समीकरण अर्थात् क्वाड्रेटिक इक्वेसन। अब यसमा चाहिँ हामीलाई वर्ग गर्नुपर्ने हुन्छ, हामीलाई फ्याक्टर गर्नुपर्ने हुन्छ। हामीले जुन पहिला बीजगणितमा पढिसकेका छौँ त्यही काम चाहिँ हामीले यहाँ पनि गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब हेर्न सक्नुहुन्छ डिग्री 2 भएको एक चलयुक्त समीकरण वर्ग समीकरण हो। यो ax square plus bx plus c को स्वरूपको हुन्छ, जहाँ a is not equals to 0 हुन्छ। यसमा चल राशिका दुईवटा मान हुन्छन् भनेछ। अब यसरी चाहिँ अब हेर्दै जाउँ। यहाँ यो हामीले यो चाहिँ पहिले पनि गरिसकेको कुरा हो। यहाँ चाहिँ एउटा चल राशिका दुईटा मान हुन्छन्, जस्तो कि x बराबर एउटा -10 भयो, एउटा x बराबर 8 भयो भनेको यही कुरा चाहिँ यसले भनेको हो। अब हामी हेर्दै जान्छौँ। वर्ग समीकरणको हल भनेको छ। अब यहाँ चाहिँ खण्डीकरण विधिबाट पहिलो रहेको छ, खण्डीकरण विधिबाट वर्ग समीकरणको हल। अब हामी यसमा सिधै उदाहरणबाट हेर्छौँ। हेर्न सक्नुहुन्छ उदाहरण 1 मा हल गर्नुहोस् र मिले नमिलेको जाँच्नुहोस् भनेको छ। अब कमा हेर्न सक्नुहुन्छ x square plus 4x बराबर 0 छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि एक्स स्क्वायर र एक्स फोर एक्समा एउटा चाहिँ साझा छ। हेर्नुहोस् एक्स साझा छ, एक्स साझा लिनुभयो भने एक्स प्लस 4 भित्र रह्यो, बाहिर एक्स भयो बराबर 0 भयो। आइदर एक्स बराबर 0 भयो किनकि यो भागमा जाँदाखेरि 0 हुन्छ, र एक्स प्लस 4 बराबर अर्को कन्डिसन यो एक्स प्लस 4 बराबर 0 भयो, एक्स बराबर माइनस 4 भयो, अथवा एक्स बराबर 0 र माइनस 4 चाहिँ यसको दुईटा मान चाहिँ आयो यसरी। अब यस्तै कुरालाई अब खको हेरौँ। अब खमा के गरेको छ भन्दाखेरि x square plus 6x plus 8 बराबर 0 छ। अब यसलाई के गर्नु पर्यो, फ्याक्टर गर्नु पर्यो अर्थात् खण्डीकरण गर्नु पर्यो। भनेको यहाँ चाहिँ गुणान गर्दा 8 आउनु पर्यो र जोड्दाखेरि 6 आउनु पर्यो। भनेपछि एक्स स्क्वायर प्लस 4 दुना 8 भयो, 4 र 2 6 भयो, भनेपछि 4 प्लस 2 इन्टु एक्स गरेपछि यो 6x भयो यहाँ, प्लस 8 बराबर 0 को 0 भयो। अब यहाँबाट एक्स स्क्वायर प्लस यो एक्सले 4लाई गुणान गर्नु 4x भयो, एक्सले 2लाई गुणान गर्नु 2x भयो, प्लस 8 को 8 भयो बराबर 0 भयो। अनि यो दुईटाबाट कमन लिनुहोस्, एक्स आयो भित्र रह्यो एक्स प्लस 4 प्लस 2, यो दुईटाबाट 2 कमन आयो, एक्स प्लस 4 भित्र रह्यो बराबर 0 भयो। X plus 4 into x plus 2 भनेको यो एक्स प्लस 2 बाहिरको यहाँ रह्यो, यो दुईटाबाट एउटा साझा लियो अनि बराबर 0 भयो। अब आइदर भनेको चाहिँ एउटा लिनुहोस्, यो एक्स प्लस 4 बराबर 0, एक्स बराबर माइनस 4 भयो र एक्स प्लस 2 बराबर 0 भयो र एक्स बराबर माइनस 2 भयो। भनेपछि एक्सको मान दुईटा आयो जुन चाहिँ माइनस 4 र माइनस 2 भयो। अब यता जाँचेर हेर्दा भनेर भनेछ, यही भ्याल्युलाई लगेर माथि राखेर हेर्न पनि सक्नुहुन्छ। यिनी यसमा राखेर हेर्नुभयो भने चाहिँ यो चाहिँ कन्डिसन बराबर हुन्छ। त्यसैले चाहिँ यो जाँचेर हेरे हो, हामीलाई चाहिँ यति गरे चाहिँ पुग्छ। अब त्यसै गरी गमा दिएको छ, त्यसै गरी फ्याक्टर गरेको छ र घ पनि त्यसै गरी फ्याक्टर गरेको छ। यो चाहिँ तपाईँहरू हेर्नुहोला। अब उदाहरण नम्बर ङ पनि रहेछ यहाँ, यो पनि फ्याक्टरै गरेको छ। गुणान गर्दाखेरि 12 आउनु पर्यो अनि जोड्दाखेरि 7 आउनु पर्यो। यो ए र सी गुणान गर्नुहोस् र बी चाहिँ जोड्दा आउनु पर्यो। भनेपछि यसलाई पनि त्यसरी नै फ्याक्टर गरेको छ, यसलाई पनि हेर्नुहोला। अब खमा भनेको छ वर्ग पुरा गरेर वर्ग समीकरणहरूको हल भनेछ। अब वर्ग पुरा गरेर भनेपछि के गर्नु पर्यो त भन्दाखेरि ए प्लस बीको होल स्क्वायरमा निकाल्नु पर्यो अथवा ए माइनस बीको होल स्क्वायरमा लैजानु पर्यो अथवा ए स्क्वायर माइनस बी स्क्वायरको स्वरूपमा चाहिँ परिवर्तन गर्नु पर्यो। अब त्यही हो वर्ग भनेको चाहिँ हामीले यिनी इक्वेसनहरूलाई चाहिँ ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको whole square, A square minus B स्क्वायरको स्वरूपमा लैजानुपर्ने हुन्छ। यहाँ भनेको छ एक्स स्क्वायर बराबर ए स्क्वायर स्वरूपका वर्ग समीकरणहरूको हल एक्स बराबर ए प्लस एक्स बराबर प्लस माइनस ए हुने रहेछ भनेछ। अब एउटा क को हेर्न सक्नुहुन्छ, एक्स स्क्वायर माइनस 9 बराबर 0 भयो, एक्स स्क्वायर माइनस 9 बराबर 0, एक्स स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर बराबर 0 भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, A plus B into A minus B भयो बराबर 0 भयो। अब आइदर एक्स प्लस 3 लिँदाखेरि एक्सको मान कति भयो, माइनस 3 भयो, एक्स माइनस 3 लिँदाखेरि एक्सको मान 3 भयो, यो बराबरभन्दा पछाडि आउँदा प्लस भयो, त्यसैले अब एक्स बराबर प्लस माइनस 3 चाहिँ उत्तर आयो। यसरी चाहिँ हामीले यसलाई गर्न सकिन्छ। र अर्को तरिका यहाँ पनि दिएको छ, यो पनि हेर्न सक्नुहुन्छ। यो 9लाई पछाडि लगेर घाताङ्क र आधार र घाताङ्कलाई चाहिँ हेरेको छ यसमा। यो तरिका र यो तरिका जुनसुकै गर्न पनि सकिन्छ। अब खमा हेर्न सक्नुहुन्छ, खमा भनेको छ हामीलाई x square minus 5x plus 6 चाहिँ दिएको छ। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि यो 6लाई पछाडि लैजानु भयो भने माइनस 6 भयो। अब यो अगाडिको भागलाई ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ लैजानु पर्यो। भनेको एक्स स्क्वायर माइनस यो 2 भनेको सूत्रबाट आयो, ए भनेको चाहिँ 5/2 यो मिलाउनको लागि गर्यो, यो 5x मात्रै मिलाउने, यो 2 र यो 2 काट्नुभयो भने कति हुन्छ त भन्दा 5x मात्रै बच्छ। यो चाहिँ बिचको मिलाउनलाई यो गरे हो, प्लस 5/2 को होल स्क्वायर गरियो अनि यो चाहिँ बी भयो बराबर। अब 5/2 को होल स्क्वायर यो र यो बराबर भन्दा अगाडि र पछाडिको चाहिँ प्लस प्लसमा छ भने काट्न मिल्छ, किनकि यो अगाडि आउँदाखेरि यो माइनस हुन्छ यो प्लस हुन्छ र यसरी चाहिँ कट्छ, त्यसैले अनि माइनस 6 को माइनस 6 नै भयो। अब हेर्न सक्नुहुन्छ a square minus 2ab plus b स्क्वायरको फर्ममा गयो यो चाहिँ। अब यो भइसकेपछि ए माइनस बीको होल स्क्वायर भयो बराबर यो 5 को स्क्वायर 25 भयो, 2 को स्क्वायर 4 भयो, माइनस 6 को 6 नै छ बराबर 25 माइनस 24 अपन 4 भयो यो कमन लिँदाखेरि, अनि बराबर यो भनेको कति भयो त भन्दा 1 अपन 4 भयो। भनेपछि एक्स माइनस 5/2 को होल स्क्वायर बराबर 1/4 भयो। एक्स माइनस 5/2 को होल स्क्वायर बराबर 1/2 को होल स्क्वायर भयो। एक्स माइनस 5/2 बराबर यो चाहिँ प्लस माइनस 1/2 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि एकचोटि प्लसलाई लिन्छौँ अर्कोचोटि माइनसलाई लिन्छौँ, भनेको धनात्मक चिन्ह लिँदा भनेछ एक्स माइनस 5/2 बराबर धनात्मक भनेको प्लस भयो 1/2। अब एक्स बराबर कति भयो त भन्दाखेरि यो पछाडि आउँदाखेरि प्लस भयो र जोड्दाखेरि 6 अपन 2 बराबर 3 चाहिँ धनात्मक चिन्ह लिँदाखेरि 3 आयो एक्सको मान। अब ऋणात्मक चिन्ह लिँदाखेरि एक्स माइनस 5/2 बराबर माइनस 1/2 भयो। एक्स बराबर 5/2 यो पछाडि आयो, माइनस 1/2 गर्दाखेरि 4/2 गर्दा 2 चाहिँ आयो। भनेपछि तसर्थ एक्सका मान कति कति रहेछन् त भन्दा 2 र 3 रहेछन् भनेर चाहिँ आन्सर लेख्नु पर्यो। यसरी चाहिँ हाम्रो वर्ग गर्दाखेरि चाहिँ एक्सका मान दुईवटाहरू आउने रहेछन्। अब उदाहरण 2 हेरौँ। अब उदाहरण 2 मा भनेको छ वर्ग पुरा गरेर हल गर्नुहोस् भनेको छ। अब यो पनि भर्खर हामीले यहाँ जे गऱ्यौँ त्यसरी नै गर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ x square minus 10x plus 16 बराबर 0 छ, ख दिएछ ग दिएको छ। हामीले कलाई हेरौँ, x square minus 10x plus 16 बराबर 0 भयो। एक्स स्क्वायर माइनस सूत्रबाट यो 2 लिनुहोस् अनि ए भनेको चाहिँ एक्स भयो। अब बी चाहिँ बनाउनु पर्यो, हामीले बीलाई अगाडि र पछाडिको कन्डिसन मिलाएर चाहिँ बनाउनु पर्यो। भनेको चाहिँ बी भनेको 5 भयो प्लस 5 को स्क्वायर गर्यो बीको स्क्वायर भयो माइनस 5 को स्क्वायर गर्ने बित्तिकै यो र यो कट्ने भयो, त्यसैले यो चाहिँ केही पनि बिग्रिने भएन। 5 दुना 10 छ, यहाँ बिचको कुराहरू हेरेर यो बीलाई बनाउन सकिन्छ। अब 2ab गर्दाखेरि हेर्नु त ए 2 को सूत्रको 2 ए भनेको एक्स भयो र बी भनेको 5 भयो, यसरी 5 दुना 10 एक्स भयो, यसरी बिग्रिएन। अब यो बी यहाँ यो लेखिसकेपछि त यसैको स्क्वायर गर्नु पर्यो भनेपछि 5 को स्क्वायर भयो। यो यतिकै लेख्न पाइएन, यसलाई समीकरण योसँग बराबर गर्नको लागि माइनस 5 को स्क्वायर प्लस 16 को 16 भयो। अब यसरी चाहिँ सल्भ गर्दै जानु पर्यो। X square minus 2ab भनेको 2x5 plus 5 को स्क्वायर माइनस 25 प्लस 16 भयो। अब एक्स माइनस 5 को स्क्वायर माइनस 9 बराबर 0 भयो, किनकि एक्स माइनस 5 भनेको ए स्क्वायर सरी ए माइनस बीको होल स्क्वायरको सूत्रमा यति गएको छ, यो भाग हेर्न सक्नुहुन्छ। अनि 16मा 25 चाहिँ 25 माइनस 16 गर्दाखेरि 9 भयो, यो माइनस 9 भयो। अब एक्स माइनस 5 को होल स्क्वायर बराबर यो 9 चाहिँ पछाडि गयो अनि एक्स माइनस 5 को होल स्क्वायर बराबर 3 को स्क्वायर भयो, 9 भनेको 3 को स्क्वायर भयो। अब एक्स माइनस 5 बराबर प्लस माइनस 3 भयो। अब एकचोटि धनात्मक लिनुहोस् र एकचोटि ऋणात्मक चिन्ह लिनुहोस्, भनेको चाहिँ प्लस र माइनस लिनुहोस्। एक्स माइनस 5 बराबर 3 भयो अनि एक्स बराबर कति भयो त भन्दाखेरि यो माइनस 5 पछाडि जाँदा एक्स बराबर 8 भयो। ऋणात्मक चिन्ह लिँदाखेरि एक्स माइनस 5 बराबर माइनस 3 भयो र पछाडि माइनस 5 पछाडि जाँदा प्लस 5 भयो र घटाउँदाखेरि 2 आयो। भनेपछि एक्स बराबर 8 र 2 चाहिँ एक्सका मानहरू रहेछन् भनेर निकाल्नु पर्यो यसरी। ल यो भयो हाम्रो वर्ग समीकरण गरेर हल गर्ने तरिका। अब यसै गरी खको गरेको छ र यसै गरी गको पनि गरेको छ र यो चाहिँ तपाईहरुले राम्रोसँग हेर्नुहोला।
र अब भनेको छ सूत्र प्रयोग गरेर वर्ग समीकरणको हल भनेको छ। अब हेर्न सक्नुहुन्छ सूत्र भनेको चाहिँ अब हाम्रो ax square plus bx plus c भनेको यो चाहिँ के हो, समीकरण हो। यस्तो समीकरण दिएको अवस्थामा हामीलाई एक्सको मान निकाल्न भन्छ र एक्सको मान कसरी निकाल्ने त भन्दाखेरि यहाँ यो डिराइभ गरेको छ, यो यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ निकाल्न, सूत्र निकाल्न ल यस्तो खालको इक्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ यहाँ यो फर्मुला डिराइभ गरेको छ र यो फर्मुला चाहिँ यस्तो रहेको छ। हेर्न सक्नुहुन्छ एक्स बराबर minus b upon 2a plus minus root over b square minus 4ac upon 2a भयो, जसका यो एक्सका मूलहरू क्रमशः के भयो त भन्दाखेरि एक्स बराबर minus b plus root over b square minus 4ac upon 2a र minus b minus root over b square minus 4ac upon 2a हुने रहेछन् भनेछ। यो चाहिँ हाम्रो मेन सूत्र चाहिँ यो हो, एक्स बराबर minus b plus minus b square minus 4ac upon 2a भयो। भनेपछि एकचोटि धनात्मक लिनु पर्यो र एकचोटि ऋणात्मक लिएर एक्सको दुईटा मान चाहिँ निकाल्नु पर्यो। ल यसरी चाहिँ हामीले गर्छौँ। यो सूत्र चाहिँ अब लगाउँछौँ, जहाँ चाहिँ हामीले ए को मान लेख्छौँ, बी को मान लेख्छौँ र सी को मान लेख्छौँ, अनि त्यो मानहरूलाई चाहिँ यो सूत्र प्रयोग गरेर राख्छौँ र एक्सको मान निकाल्छौँ। अब उदाहरणबाट हेरौँ। सूत्र प्रयोग गरी दिएका वर्ग समीकरणहरूको हल गर्नुहोस् भनेछ। यो वर्ग समीकरण हो। अब यसलाई सूत्र प्रयोग गर्नु पर्यो। अब ए कति छ त भन्दाखेरि यहाँ एक्सको अगाडि केही छैन भनेको चाहिँ 1 छ। बी कति छ त भन्दाखेरि -5 भयो, यो चिन्ह पनि लेख्नु पर्यो माइनस भइसकेपछि, र सी भनेको कति छ त भन्दा 6 भयो। भनेपछि यसलाई तुलना गर्न यत्नै तुलना गरेछ, x square minus 5x plus 6लाई ax square plus bx plus सीसँग तुलना गर्दा भनेछ ए बराबर 1 भयो, बी बराबर -5 र सी बराबर 6 भयो। हामीलाई थाहा छ एक्स बराबर minus b plus minus root over b square minus 4ac upon 2a भयो। अब यसलाई गर्दै यो बीको मान राख्नुहोस्, अनि बी स्क्वायर भयो 5को -5को स्क्वायर, अनि ए को मान राख्नुहोस्, सी को मान राख्नुहोस् र अपन 2 इन्टु ए को मान राख्नुहोस्। अब यो गर्दाखेरि 5 plus minus 1 upon 2 भयो भनेको चाहिँ अब धनात्मक चिन्ह लिँदाखेरि एक्स बराबर 5 प्लस 1 अपन 2 गर्दाखेरि 6 अपन 2 3 भयो र ऋणात्मक चिन्ह लिँदाखेरि एक्स बराबर 5 माइनस 1 अपन 2 बराबर 4 बाई 2 भयो र त्यो गर्दाखेरि 2 आयो। भनेपछि एक्सका मूल क्रमशः 3 र 2 रहेछन् भनेर चाहिँ यसरी आन्सर लेख्नु पर्यो। अब त्यसै गरी ख नम्बरमा दिएको छ x into x minus 2 by 7 बराबर 3 बाई 49 दिएको छ। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो वर्ग समीकरणमा लैजानु पर्यो। समीकरण बनाउँदाखेरि एक्सले यो अगाडिको कुरालाई गुणान गर्नुहोस्, x into x minus 2 by 7 बराबर 3 बाई 49 छ। एक्सले एक्सलाई गुणान गर्दा एक्स स्क्वायर भयो माइनस 2 बाई 7 एक्स भयो। यसले यसलाई गुणान गर्दा यो 3 बाई 49लाई अगाडि ल्याउनु भयो भने 3 बाई 49 माइनस भएर आयो बराबर 0 भयो। अब यो कमन लिनुहोस्, यो तिनटैको कमन भनेको 49 हुन्छ। कमन लिँदाखेरि यस्तो खालको इक्वेसन आउँछ। यो कमन लिन तपाईँहरूले सक्नुहुन्छ, बराबर 0 भयो। अब यसलाई यो ax square plus bx plus सीसँग तुलना गर्नुहोस् भनेको ए भनेको 49 भयो, बी भनेको -14 भयो र सी भनेको -3 भयो। भनेपछि अब त्यही भ्याल्युहरूलाई चाहिँ यो एक्स बराबर minus b plus minus b square minus 4ac upon 2a भित्र राख्नुहोस् र यो एकचोटि प्लस लिनुहोस् र एकचोटि माइनस लिँदाखेरि क्रमशः 3 बाई 7 र -1 बाई 7 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले यस्तो इक्वेसनहरू दिएको अवस्थामा गुणान गरेर यो ax square plus bx plus सीको फर्ममा चाहिँ लगेर बल्ल तुलना गरेर चाहिँ यस्तो बनाउन सकिन्छ। ल यो भयो ख नम्बर। अब तपाईहरुलाई यहाँ अभ्यास दिएको छ, यो अभ्यासहरूलाई चाहिँ माथिको उदाहरणहरू हेरेर राम्रोसँग गर्नुहोला। माथिको उदाहरण हेरेर चाहिँ सबै प्रश्नहरूको समाधान गर्न सकिन्छ। र अब अर्को रहेको छ 7.2 मा वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्या भनेछ। अब चाहिँ हामीलाई शब्दमा क्वेसनहरू दिन्छ। हामीलाई अब पहिला जस्तो सिधै ax square plus bx plus c को फर्ममा वा a square plus 2ab plus b स्क्वायरको फर्ममा चाहिँ दिँदैन। अब हामीलाई शब्दमा क्वेसन सोध्छ, त्यसलाई बनाउनु पर्यो। हामीले इक्वेसन बनाएर चाहिँ बल्ल सल्भ गर्नुपर्ने हुन्छ। अब त्यही कुराहरू गर्दै जाउँ। यस्तो खालको प्रश्न हुन्छ। अब चाहिँ हामीलाई क्रियाकलापमा 4 मा दिएको छ, अहिले सुमित्राको उमेर 12 वर्ष र सुमित्राकी दिदीको उमेर 18 वर्ष छ। कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 280 हुन्छ होला, कसरी पत्ता लगाउने होला भनेर चाहिँ यसरी चाहिँ प्रश्न सोध्छ। अब हामीले चाहिँ यस्तो खालको यो इक्वेसनहरू बनाउनु पर्ने हुन्छ र सल्भ गर्नुपर्ने हुन्छ। अब यो चाहिँ यहाँ गरेको छ, यसलाई पढ्नु होला। हामी चाहिँ उदाहरणबाट हेर्छौँ र उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ, यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल 18 र गुणनफल 77 भए ती सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। भनेपछि दुईटा सङ्ख्या मान्नु पर्यो, भनेको दुईटा सङ्ख्या एक्स र वाइ हुन् भनेर मानौँ, ती धनात्मक सङ्ख्या एक्स र वाइ हुन्। अब योगफल भनेको चाहिँ जोड्दाखेरि 18 र गुणन गर्दाखेरि 77 आउनु पर्यो। भनेपछि एक्स प्लस why बराबर 18 भयो र एक्स इन्टु why बराबर गर्दा 77 भयो। अब समीकरण 1 र 2 बाट चाहिँ गर्नु पर्यो। अब यो वाइ बराबर समीकरण 1 बाट वाइ बराबर कति भयो त, वाइको मान एक्सलाई पछाडि लैजानुहोस् भनेको 18 माइनस एक्स भयो। अब समीकरण 2 यो 1लाई समीकरण यो 3लाई समीकरण 2 मा राख्दाखेरि हेर्नुहोस् है, अब 2 मा के छ, एक्स इन्टु why छ। अब एक्स इन्टु वाइको ठाउँमा के राख्न पाइयो त भन्दा 18 माइनस एक्स राख्न पाइयो, बराबर 77 को 77 भयो। भनेपछि अब यसलाई गुणन गर्नुहोस्। यसलाई गुणन गर्दाखेरि हाम्रो आयो 18 एक्स माइनस एक्स स्क्वायर बराबर 77 भयो। अब 77लाई अगाडि ल्याउनुहोस्। अब फ्याक्टर गर्नुहोस्, यसलाई खण्डीकरण गर्दाखेरि गुणन गर्दाखेरि 77 आउनु पर्यो र जोड्दाखेरि 18 आउनु पर्यो। भनेपछि 11 7 77 भयो, 11 र 7 18 भयो। यही कुराहरू गरेको छ यहाँ। अब हेर्न सक्नुहुन्छ एक्सको मान चाहिँ एउटा 11 आयो र एउटा 7 आयो। अब एक्सको मान समीकरण 3 मा राख्दाखेरि एक्स बराबर 11 भए वाइ बराबर कति आयो, 7 भयो र एक्स बराबर 7 भए वाइ बराबर कति आयो, 11 आयो। भनेपछि त्यसैले आवश्यक सङ्ख्या 7 र 11 अथवा 11 र 7 रहेछन् भनेर चाहिँ आन्सर लेख्नु पर्यो। यस्तो खालको क्वेसनहरू आयो भने चाहिँ हामीले मानेर ती सङ्ख्याहरू मानेर चाहिँ यस्तो इक्वेसनहरू बनाएर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यो भयो उदाहरण 4। त्यसै गरी उदाहरण 5 हेरौँ। अब यहाँ भनेको छ एउटा धनात्मक सङ्ख्याको वर्गबाट, भनेपछि वर्ग भन्ने बित्तिकै स्क्वायर भयो, वर्गबाट 11 घटाउँदा 38 बाँकी रहन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। अब त्यो धनात्मक सङ्ख्या एक्स मान्यौँ र त्यसको वर्ग सङ्ख्या के हुने भयो त भन्दाखेरि एक्स इन्टु एक्स गर्दाखेरि एक्स स्क्वायर भयो। भनेपछि अब एक्स स्क्वायर माइनस 11 भनेछ, कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा भनेको यसको एक्स भन्ने सङ्ख्याको वर्गबाट 11 घटाउँदा 38 हुन्छ भनेछ। अब एक्स स्क्वायर माइनस 11 बराबर 38 भयो। एक्स स्क्वायर बराबर यो 11 पछाडि जाँदा प्लस भयो र 38 प्लस 11 गर्दा 49 भयो। एक्स स्क्वायर बराबर 7 को स्क्वायर भयो, एक्स बराबर प्लस माइनस 7 भयो। भनेपछि हामीलाई धनात्मक सङ्ख्या चाहिएकोले एक्स बराबर 7 मात्र हुन्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। ऋणात्मक सङ्ख्या चाहिँ हुँदैन, किनकि ऋणात्मक सङ्ख्या लेख्न मिल्दैन। यहाँ हामीलाई धनात्मक सङ्ख्या भनेकै छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अब उदाहरण 6 हेर्न सक्नुहुन्छ। कुनै दुईवटा धनात्मक क्रमागत जोड सङ्ख्याको गुणनफल 24 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेछ। अब दुईवटा क्रमागत सङ्ख्या मान्नु पर्यो यहाँ, एक्स र x plus 2। X plus 2 किन गर्यो, एक्स प्लस 1 किन गरेन भनेर यो चाहिँ नझुक्किनु होला। एक्स एउटा यदि जोड सङ्ख्या हो भने यो जोड सङ्ख्यामा 1 जोड्दाखेरि त बिजोड हुने भयो, त्यसैले एक्स प्लस 2 गर्दाखेरि अर्को जोड सङ्ख्या आउने भयो। त्यसैले एक्स र एक्स प्लस 2 चाहिँ क्रमागत जोड सङ्ख्या हुन्। अब प्रश्न अनुसार के भनेछ त भन्दाखेरि दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल 24 भनेछ, त्यसैले एक्स र एक्स प्लस 2लाई गुणन गर्नुहोस् बराबर 24 भयो। एक्स स्क्वायर यो गुणन गर्दाखेरि x square plus 2 x minus 24 अगाडि आउँदा माइनस भयो, माइनस 24 बराबर 0 भयो। एक्स स्क्वायर प्लस अब के हुने भयो त भन्दाखेरि गुणन गर्दाखेरि 24 आउनु पर्यो, घटाउँदा 2 आउनु पर्यो, भनेपछि 6 चौको 24, 6 माइनस 2 4 भयो। भनेपछि अब यो खण्डीकरण गरेर यो आयो। अब एक्स यो दुईटाबाट एक्स कमन आयो, यो दुईटाबाट 4 कमन आयो, भित्र एक्स प्लस 6 रह्यो, x plus 6 into x minus बाहिरको 4 यो भयो बराबर 0 भयो। अब आइदर एक्स प्लस 6 लिँदाखेरि एक्स बराबर -6 भयो र एक्स माइनस 4 लिँदाखेरि एक्सको मान 4 भयो। भनेपछि अब -6 त ऋणात्मक सङ्ख्या हो, हामीलाई धनात्मक भनेको छ प्रश्नले, भनेपछि हामीले धनात्मकहरू लिनु पर्यो। अतः 4 र 2 प्लस 4 भनेको चाहिँ यो 4, यसमा 4 जोड्दाखेरि 4 र 2 6 भयो। भनेपछि 4 र 6 चाहिँ यसका सङ्ख्याहरू रहेछन् भनेर आन्सर लेख्नु पर्यो। अब उदाहरण नम्बर 7 हेर्न सक्नुहुन्छ। यदि कुनै सङ्ख्या र त्यसको व्युत्क्रमको योगफल 26/5 भए सो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। व्युत्क्रम भनेको चाहिँ त्यसैको यो यदि एक्स भए 1/x चाहिँ यसको व्युत्क्रम हो है। यदि यहाँ वाइ भए 1/y चाहिँ यसको एक्सको व्युत्क्रम हो। भनेपछि अब त्यो सङ्ख्या हामीले मान्नु पर्यो एक्स र त्यसको व्युत्क्रमको सङ्ख्या 1/x भयो। अब यो दुईटाको योगफल कति भनेछ, 26/5 भनेछ। यो दुईटालाई जोड्नुहोस् बराबर 26/5 लेख्नुहोस्। अब यसमा कमन लिनुहोस्, कमन लिँदाखेरि एक्स कमन आयो, एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर प्लस एक्सले एक्स काट्यो, माथि 1 मात्रै बच्यो बराबर 26/5 भयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ अब के हुने भयो त भन्दाखेरि यो 5ले एक्स स्क्वायरलाई गुणन गर्दा 5x square, 5ले 1लाई गुणन गर्दा 5 भयो बराबर 26 इन्टु एक्स गर्दा 26x भयो। अब 5x square minus अगाडि आयो यो 26x minus अगाडि आउँदा माइनस 26x भयो प्लस 5को 5 भयो बराबर 0 भयो। अब के हुने भयो त भन्दाखेरि 5 इन्टु 5 गर्नुहोस्, 5 पञ्चे 25 भयो। भनेपछि गुणन गर्दा 25 आउनु पर्यो र घटाउँदा सरी जोड्दाखेरि 26 आउनु पर्यो। भनेको चाहिँ 25 एकानी 25, 25 र 1 26 भयो। भनेपछि 5x square minus 25x minus x plus 5 भयो बराबर 0 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ 5x चाहिँ यसबाट कमन आयो, एक्स माइनस 5 यसभित्र रह्यो, माइनस यसबाट केही पनि कमन आएन त्यसैले 1 भयो। 1 आउँदाखेरि एक्स माइनस 5 चाहिँ भित्र रह्यो बराबर 0 भयो। अब एक्स माइनस 5 एउटा लिनुहोस् र 5x minus 1 अर्को लिनुहोस्, गर्दाखेरि 0 भयो। अब एउटा मात्रै लिएर हेर्नुहोस् यसलाई, 5x minus 1 बराबर 0 गर्नुहोस्। यो गर्दाखेरि एक्सको मान 1/5 आयो र एक्स माइनस 5 बराबर 0 लिँदाखेरि एक्स बराबर 5 आयो। भनेपछि आवश्यक सङ्ख्या के के रहेछन् त भन्दा 5 र 1/5 रहेछन् भनेर चाहिँ उत्तर लेख्नु पर्यो। त्यसै गरी उदाहरण नम्बर 8 हेर्न सक्नुहुन्छ। दुईजना दाजु र भाइको हालको उमेरको योगफल 34 वर्ष र उनीहरूको उमेरको गुणनफल 288 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरूलाई प्रश्न पनि इक्जाममा चाहिँ सोध्ने प्रश्नहरू यही प्रकारको हुन्छ। दाजुभाइ भन्न सक्छ, बुवा छोरी भन्न सक्छ, आमा छोरी भन्न सक्छ, दिदी भाइ भन्न सक्छ। तपाईँहरूलाई यो चाहिँ प्रश्नहरू यस्तै खालको चाहिँ आउँछन्। र यसलाई कसरी गर्ने भन्दाखेरि ल हेर्नुहोस् है, मानौ दाजुको उमेर र भाइको उमेर क्रमशः एक्स र वाइ मान्नु पर्यो भनेपछि हामीलाई अहिलेको उमेर पत्ता लगाउन भनेको छ, त्यसैले एक्स र वाइ मान्यौँ। अब यहाँ माथिको भनाइअनुसार चाहिँ इक्वेसन बनाउनु पर्यो भनेको चाहिँ समीकरण। अब दाजु र भाइको हालको उमेरको योगफल भनेको छ, हालको उमेर एक्स र वाइ छ भनेपछि एक्स प्लस वाइ बराबर 34 भयो र उनीहरूको हालको उमेरको गुणनफल भनेपछि एक्स इन्टु वाइ बराबर 288 भयो। अब त्यही कुरालाई इक्वेसन फर्स्ट र सेकेन्ड बनाइयो। त्यसपछि समीकरण 1बाट वाइ बराबर के हुने भयो त भन्दाखेरि 34 माइनस एक्स पछाडि जाँदा एक्स माइनस एक्स हुने भयो भनेपछि वाइ बराबर 34 माइनस एक्स भयो। अब वाइको मान समीकरण 2मा राख्दा भनेको छ। अब यो वाइको मानलाई समीकरण 2मा राख्दाखेरि यो वाइको ठाउँमा 34 माइनस एक्स राख्दाखेरि एक्स इन्टु 34 माइनस एक्स बराबर 288 भयो यो इक्वेसनमा। अब यसलाई गुणान गर्नुहोस्। यो गुणान गर्दाखेरि फ्याक्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले अगाडि पनि गरिसकेका छौँ यही खालको प्रश्न। यसलाई गर्दाखेरि चाहिँ यसको एक्स माइनस 16 र एक्स माइनस 18 आयो। अब एक्सको मान चाहिँ 16 र 18 आयो भनेपछि अब एक्सको मान चाहिँ समीकरण 3मा राख्नुहोस्। एक्सको मान समीकरण 3मा राख्दाखेरि एउटा दुईवटा वाइको मान पनि दुईवटा आउँछ। वाइको मान त्यसो भएपछि एक्स बराबर 16 भए वाइको बराबर 18 हुँदो रहेछ र एक्स बराबर 18 भए वाइ बराबर 16 हुँदो रहेछ। भनेपछि दाजुको उमेर भाइको भन्दा बढी हुनुपर्छ, त्यसैले दाजुको उमेर 18 वर्ष र भाइको उमेर 16 वर्ष रहेछ भनेर चाहिँ यसरी आन्सर लेख्नु पर्यो। र यो खालको क्वेसनहरू चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला। अब अर्को हेर्न सक्नुहुन्छ, उदाहरण नम्बर 9, दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको गुणनफल 18 छ र यदि सो सङ्ख्यामा 27 जोडियो भने अङ्कहरूको स्थान बदलिन्छ, उक्त सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ पहिला बुझ्नुपर्ने भनेको दुई अङ्कले बनेको एउटा सङ्ख्या भनेछ। दुई अङ्क भन्ने बित्तिकै अब एक्स र वाइ मानेर मात्रै भएन। एक्स र वाइ मान्दाखेरि के आउँछ त भन्दाखेरि 2 र 3 आयो भने त 6 हुन्छ, त्यसरी त मिलेन। त्यसैले 10x चाहिँ मान्नु पर्यो। कमसेकम दुई अङ्क हुनलाई त 10 त पुग्नु पर्यो। त्यसैले अब मानौ दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हो, जहाँ एक्स 10 को स्थान र वाइ 1 को स्थान भएका अङ्क हुन् भनेर चाहिँ लेख्नु पर्यो। अब बल्ल यहाँ माथि भनेको कुरालाई यहाँ इक्वेसन बनाउनु पर्यो। के भनेछ भन्दाखेरि दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको गुणनफल 18 छ भनेपछि एक्स प्लस why बराबर 18 छ, एक्स बराबर 18 अपन why भयो। अनि फेरि दोस्रो शर्त के छ त भन्दाखेरि 10x plus y plus यो सो दुई सङ्ख्या सो सङ्ख्यामा 27 जोडियो भने भनेछ। भनेपछि 10x plus वाइमा 27 जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि अङ्कहरूको स्थान बदलिन्छ भनेछ। अब हेर्नु त यो 10x थियो यहाँ, अब अङ्कहरूको स्थान बदलिँदा के हुने भयो 10y plus चाहिँ एक्स हुने भयो। एक्स पछाडि गयो, वाइ अगाडि आयो, यिनीहरूको स्थान यसरी बदलिन्छ भनेर प्रश्नले भनेछ। अब यिनीहरूलाई गुणान गर्नुहोस्। गुणान गर्दाखेरि के भयो 10x plus y plus 27 minus यो अगाडि आयो 10y minus x भयो। यो सबै अगाडि आउँदाखेरि पछाडि 0 रह्यो। अब 10x minus 9y plus 27 बराबर 0 भयो। 9 कमन लिनुभयो भने x minus y plus 3 बराबर 0 भयो। अब x minus y plus 3 बराबर 0 चाहिँ रह्यो। यो भागमा जाँदाखेरि चाहिँ 0 अपन 9 हुँदाखेरि 0 नै भयो। अब समीकरण 1बाट एक्सको मान समीकरण 2मा राख्दा भनेछ। अब एक्सको मान 2मा राख्नुहोस् भनेको चाहिँ वाइको एक्सको मानलाई यो एक्सको ठाउँमा ल्याएर राख्नुहोस् भनेको 18 अपन why चाहिँ यहाँ आयो। अब यसलाई 18 upon y minus y plus 3 equals to 0 गर्नुहोस्। यो कमन लिँदाखेरि 18 minus y square plus 3y upon y बराबर 0 भयो। वाइ बराबर यो क्रस मल्टिप्लाई गर्दाखेरि 0 नै भयो, यो माथिको जस्ताको तस्तै रह्यो। अब गुणान गर्दा 18 र घटाउँदाखेरि 3 आउनु पर्यो भनेपछि 6 3 18, 6 माइनस 3 3 भयो। अब यो खण्डीकरण गर्दाखेरि कति आयो त भन्दाखेरि वाइ बराबर 6 आयो र वाइ बराबर माइनस 3 आयो। भनेपछि वाइको मान समीकरण 1मा राख्दाखेरि अब वाइ 6 हुँदाखेरि एक्स बराबर 18 अपन 6 गर्दा 3 आयो र वाइ माइनस 3 हुँदाखेरि एक्स बराबर 18 अपन माइनस 3 बराबर माइनस 6 आयो। भनेपछि अब वाइ 6 र एक्स 3 हुँदा उक्त सङ्ख्या कति हुँदो रहेछ 36 हुँदो रहेछ। एक्स र वाइको मान राखेर हेरियो। त्यसै गरी वाइ माइनस 3 र एक्स माइनस 6 हुँदा उक्त सङ्ख्या कति हुँदो रहेछ भन्दाखेरि माइनस 63 भयो। यसरी चाहिँ यिनीहरूको लागि यहाँ चाहिँ के भयो त भन्दाखेरि यो प्रश्नले भने जस्तै स्थान चाहिँ बदलियो। हेर्न सक्नुहुन्छ अङ्कहरूको स्थान बदलिन्छ भनेको थियो। ल हेर्नुहोस् यहाँ 36 आउँदाखेरि यसको चाहिँ 63 आयो भनेपछि अगाडिको पछाडि र पछाडिको अगाडि भयो। यसरी चाहिँ यस्तो खालको प्रश्नहरू गर्नुपर्ने हुन्छ। यो खालको प्रश्न पनि इम्पोर्टेन्ट छ। र अब उदाहरण 10 हेर्न सक्नुहुन्छ। बुवा र छोराको हालको उमेर क्रमशः 42 र 16 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 272 थियो पत्ता लगाउनुहोस् भनेछ। यो चाहिँ अघि यो प्रश्न नम्बर 8 उदाहरण नम्बर 8 मा गरे जस्तै छ। यो चाहिँ तपाईँहरू हेर्नुहोला किनकि यो सजिलो छ। यहाँ हालको उमेर दिएको थियो भने अब हामीलाई यहाँ के भनेछ भन्दाखेरि कति वर्ष अघि भनेछ भनेको कति वर्ष अगाडिको कुरा निकाल्न भनेछ। हामीलाई चाहिँ यहाँ एक्स माइनस गर्नुपर्ने हुन्छ। मानौँ एक्स वर्ष अघि बुवाको उमेर र छोराको उमेर क्रमशः अहिलेको उमेरबाट घटाउनुहोस्। 42 माइनस एक्स र 16 माइनस एक्स भयो। अब यही कुरालाई गुणान गरेर बराबर 272 गर्नुहोस्, फ्याक्टर गर्नुहोस् र एक्सको मान जति आउँछ त्यो चाहिँ सानो मान चाहिँ त्यो वर्ष अगाडि चाहिँ गुणनफल चाहिँ 272 हुन्छ भनेर लेख्नु पर्यो। किनकि यहाँ ल हेर्न सक्नुहुन्छ एक्सको मान 50 आयो, 50 वर्ष अगाडि भन्ने त हुँदैन उमेरका हिसाबले, त्यसैले एक्स बराबर 8 चाहिँ एन्सर भयो। यहाँ पनि त्यही भनेको छ र यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र प्रश्न नम्बर 11 हेर्न सक्नुहुन्छ। अब एउटा समकोणी त्रिभुजको कर्ण 13 मिटर छ। यदि बाँकी दुई भुजाको नापको फरक भनेको यिनीहरूको अन्तर चाहिँ 7 मिटर भए बाँकी भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस् भनेछ। अब समाधान हेर्नुहोस्।
यो एउटा चित्र बनाउनुहोस्। एसी भनेको चाहिँ कर्ण भनेको चाहिँ यो 90 डिग्रीभन्दा अगाडिको कर्ण भयो, यो आधार भयो भने यो लम्ब भयो, यो तपाईहरुलाई थाहा छ। अब एसी को लम्बाइ दिएको छ 13 मिटर भनेपछि एच बराबर एसी बराबर 13 मिटर भयो, समकोण 90 डिग्री भयो। अब मानव आधारको नाप बी बराबर बीसी बराबर कति भयो त भन्दाखेरि एक्स मान्यौँ हामीले, र लम्बको नाप एबी बराबर चाहिँ वाई मान्यौँ, यो एक्स भयो भने यो वाई भयो। त्यसै गरी प्रश्न अनुसार एक्स माइनस वाई बराबर 7 भयो। यहाँ बाँकी दुई भुजाको नापको फरक भनेको छ, एक्स माइनस वाई बराबर 7, वाई बराबर एक्स प्लस 7 यहाँ चाहिँ दिएको छ। यो चाहिँ मिस्टेक छ, वाई बराबर एक्स माइनस 7 हुनुपर्ने हो, यो एक्स माइनस 7 गराउनु होला यसलाई। यसबाट एक्स प्लस 7 चाहिँ आउँदैन, वाई बराबर एक्स माइनस 7 गर्नुहोस् र यो वाईको मान चाहिँ एक्स माइनस 7 चाहिँ राख्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ पाइथागोरस साध्य अनुसार h square equals to p square plus b square हुन्छ। अब एसी स्क्वायर बराबर b square AB square plus b square भयो। एक्स प्लस 7 को ठाउँमा एक्स माइनस 7 को होल स्क्वायर गर्नुहोस् प्लस एक्स स्क्वायर गर्नुहोस् र सल्भ गर्नुहोस्। यसलाई गर्दाखेरि लगभग यस्तै यस्तै हुन्छ, यहाँ चाहिँ चिन्ह फरक हुनसक्छ। ए माइनस बीको होल स्क्वायरको सूत्र लाग्छ, त्यसैले माइनस 14 एक्स हुनसक्छ, minus 7 x minus 12 x plus 5 x हुनसक्छ। यहाँ 12 पञ्चे 60, 12मा 7 घटाउँदा 5, 12मा 5 घटाउँदा 7 भयो। त्यो गर्दाखेरि कति आउने भयो त भन्दाखेरि यहाँ चाहिँ आउने भयो प्लस 5 र यहाँ आउने भयो माइनस 12 आउने भयो। प्लस 5 र माइनस 12 गर्दाखेरि यो चाहिँ माइनस 12 एउटा आउने भयो भने अर्को 5 आउने भयो। यसरी चाहिँ लगभग यस्तै यस्तै हुन्छ। तसर्थ बाँकी भुजाहरूको नाप 5 मिटर र 12 मिटर रहेछ भनेर चाहिँ आउँछ। यो चाहिँ यहाँ चाहिँ मिस्टेक छ, यो वाई बराबर एक्स प्लस 7 हुँदैन, एक्स माइनस 7 हुन्छ। यो कुरालाई यहाँ राखेर गर्नुभयो भने चाहिँ भ्याल्यु चाहिँ यही नै आउँछ, 5 र 12 मिटर नै आउँछ। ल, यो भयो तपाईहरुको उदाहरण नम्बर 11। अब उदाहरण नम्बर 12 हेर्नुहोस्। 12ले भनेको छ एउटा आयताकार जग्गाको क्षेत्रफल 500 वर्ग मिटर र परिमिति 90 मिटर छ। उक्त जग्गालाई वर्गाकार बनाउने हो भने लम्बाइतर्फ कति प्रतिशतले घटाउनुपर्छ गणना गर्नुहोस् भनेको छ। अब क्षेत्रफल, जग्गाको क्षेत्रफल निकाल्ने सूत्र के हो त भन्दाखेरि आयतको क्षेत्रफल निकाल्ने एल इन्टु बी र परिमिति 2 इन्टु एल प्लस बी, त्यही सूत्र प्रयोग गरेर चाहिँ यहाँ इक्वेसन बनाउँछौँ हामी। जग्गाको लम्बाइ एक्स मिटर मान्यौँ, जग्गाको चौडाइ वाइ मिटर मान्यौँ। अब जग्गाको क्षेत्रफल 500 वर्ग मिटर छ, एक्स इन्टु वाइ भनेको एल इन्टु बी बराबर 500 भयो। अब त्यसै गरी जग्गाको परिमिति 90 मिटर छ, 2 इन्टु एल प्लस बी गर्दाखेरि 90 भयो, अनि 2 यता भागमा जाँदाखेरि 45 भयो, 90लाई 2ले भाग गर्दा 45 भयो, वाइ बराबर 45 माइनस एक्स भयो। अब अगाडि जाऊँ। अब समीकरण 2बाट वाइ बराबर 45 माइनस एक्स मानलाई समीकरण 1मा राख्दा भनेछ वाइको मान अब 45 माइनस एक्स चाहिँ यो समीकरण 1मा राख्दा एक्स इन्टु 45 माइनस एक्स भयो, यो वाइको ठाउँमा 45 माइनस एक्स आयो। अब यसलाई गुणान गर्नुहोस्, गुणान गरेर फ्याक्टर गर्दाखेरि एक्सको मान कति आयो त भन्दाखेरि एउटा 25 आयो र अर्को 20 आयो। भनेपछि अब यदि एक्स बराबर 25 भए वाइ बराबर 20 आयो र एक्स बराबर 20 भए वाइ बराबर 25 आयो। तसर्थ उक्त जग्गाको लम्बाइ 25 मिटर र चौडाइ 20 मिटर रहेछ। उक्त जग्गालाई वर्गाकार बनाउने हो भने लम्बाइ र चौडाइ बराबर हुनु जरुरी छ, किनकि वर्गमा लम्बाइ र चौडाइ बराबर हुन्छ। त्यसैले लम्बाइतर्फ 25 माइनस 20 गर्दाखेरि 5 मिटर चाहिँ घटाउनु पर्ने रहेछ। यसलाई प्रतिशतमा देखाउँदा 5/25 इन्टु 100% गर्दाखेरि चाहिँ 20% हुन्छ, भनेको चाहिँ 20% उक्त जग्गाको लम्बाइ घटाउनु पर्ने रहेछ भनेर चाहिँ एन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण नम्बर 13 हेर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ कक्षा 10 मा अध्ययनरत केही विद्यार्थीले जम्मा रु 42,000 को बजेट रहने गरी वनभोजको आयोजना गरे। त्यसका लागि उनीहरूले बराबर रकम उठाउने पनि निर्णय गरे। तर वनभोजका दिन सोचेभन्दा 5 जना विद्यार्थीहरूको सहभागिता कम रह्यो अनि जसले गर्दा प्रत्येकले रु 700 बढी उठाउनु पर्ने भएछ। त्यसका आधारमा तलका समस्या समाधान गर्नुहोस् भनेछ। वनभोजमा जम्मा कति विद्यार्थीको सहभागिता रह्यो सङ्ख्या पत्ता लगाउनु भन्यो र एकजना विद्यार्थीको भागमा कति रकम परेछ पत्ता लगाउन भनेछ। भनेपछि विद्यार्थी सङ्ख्या र एकजनाले उठाएको रकम चाहिँ पत्ता लगाउन भनेछ। अब मानौँ विद्यार्थी सङ्ख्या एक्स भयो र प्रत्येक विद्यार्थीले तिर्नुपर्ने रकम कति भयो त भन्दाखेरि सुरु यो पहिलो कन्डिसन अनुसार हो है, यो चाहिँ 4200 अपन एक्स भयो। अब यहाँ 5जना विद्यार्थीले वनभोजमा सहभागिता जनाएनन् भनेपछि अब अर्को कन्डिसन भयो। त्यसैले विद्यार्थीको सङ्ख्या अब कति भयो त भन्दा एक्स माइनस 5 भयो। एक्स थियो, अब 5जना कम भएपछि घटाउनु पर्यो, त्यसैले एक्स माइनस 5 भयो। अब प्रश्न अनुसार के भयो त भन्दाखेरि 42,000 अपन एक्स माइनस 5 बराबर कति भयो त भन्दाखेरि 42,000 अपन एक्स पहिलो कन्डिसनमा 700 चाहिँ बढी उठाउनु पर्यो भनेको पहिलो कन्डिसनमा 700 बढी उठाउँदाखेरि त 42,000 अपन एक्स माइनस 5 भनेको पछि उठाएकाले उठाएको रकम बराबर हुने भयो भनेपछि अब 42,000 अपन एक्स माइनस 5 माइनस यो अगाडि लैजाँदाखेरि 42,000 अपन एक्स भयो बराबर यो पछाडि 700 रह्यो। अब यसलाई भाग गर्नुभयो भने चाहिँ 700ले भाग गर्दाखेरि यो दुइटैलाई कमन लिएर 700ले भाग गर्ने हो भने चाहिँ 60 अपन एक्स माइनस 5 माइनस 60 अपन एक्स बराबर 0 भयो। यो 700ले यो दुइटैलाई भाग गर्न मिल्छ, यो चाहिँ नझुक्किनु होला। 700ले 42,000लाई भाग गर्दा 60 पटक जाँदो रहेछ। अब कमन लिनुहोस्, कमन लिँदाखेरि 60 एक्स माइनस 60 एक्स प्लस 300 बराबर एक्स इन्टु एक्स माइनस 5 भयो। यो क्रस मल्टिप्लाई गर्दाखेरि कमन लिनुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्। त्यसपछि यसको इक्वेसन भनौँ x square minus 5 x minus 300। अब गुणान गर्दाखेरि 300 आउनु पर्यो र घटाउँदाखेरि 5 आउनु पर्यो भनेको 20 इन्टु 15 गर्दाखेरि 15 दुना 30 300 भयो र घटाउँदाखेरि माइनस 5 आयो भनेपछि 20 र 15 चाहिँ अङ्क आयो। अब एक्स यो दुइटाबाट कमन लिनुभयो भने एक्स बाहिर आयो, एक्स माइनस 20 र प्लस यो दुइटाबाट कमन लिनुभयो भने 15 कमन आयो, एक्स माइनस 20 बराबर 0 भयो। अब एक्स माइनस 20 एउटा लिनुहोस् र एक्स प्लस 15 अर्को भयो बराबर 0 भयो। अब एक्स माइनस 20लाई लिएर हेर्दा एक्सको मान 20 भयो र एक्स प्लस 15लाई मात्र लिएर हेर्दा एक्सको मान माइनस 15 भयो। अब भनेपछि एक्स भनेको विद्यार्थीको सङ्ख्या भएकोले विद्यार्थी सङ्ख्या माइनसमा त हुन सक्दैन, त्यसैले विद्यार्थी सङ्ख्या कति भयो त भन्दाखेरि प्लस 20 भयो, जुन चाहिँ विद्यार्थी सङ्ख्या 20 रहेछ। तसर्थ वनभोजमा सहभागिता जनाएका जम्मा विद्यार्थीको सङ्ख्या 20 माइनस 5 भनेको चाहिँ 15 रहेछ। अब एकजनाको भागमा परेको जम्मा रकम कति त भन्दाखेरि 42,000 अपन एक्स माइनस 5 गर्दाखेरि 20 माइनस 5 15 भयो, त्यसैले 2800 रुपियाँ चाहिँ एकजनाको भागमा परेछ। भनेपछि यस्तो खालको प्रश्नहरू पनि तपाईँहरूलाई सोध्छ। यो चाहिँ अलिकति घुमाएको मात्रै छ, तर यो प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट पनि छ। यो तपाईँहरूले चाहिँ यसलाई प्र्याक्टिस चाहिँ गर्नुहोला र यो गरेर चाहिँ तपाईँहरूले यो अभ्यासहरूका प्रश्नहरूलाई चाहिँ राम्रोसँग गर्नुभयो भने चाहिँ प्र्याक्टिस राम्रोसँग हुन्छ र बुझ्न पनि बुझिन्छ। र यसरी चाहिँ हामीले वर्ग समीकरण भन्ने च्याप्टर पनि सकाइयो।